हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
म बालेन्द्र शाह बालेन, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता, नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ खान्छु। कसैको डर नमानी, पक्षपात नगरी कर्तव्य पालन गर्नेछु। प्रधानमन्त्रीको शपथ लिन्छु। सारमा बालेन्द्र शाह बालेनले लिएको शपथको बेहोरा हो यो। जब सातवटा शङ्ख ध्वनि शीतल निवासमा गुन्जियो, 108 बटुकहरूको स्वस्ति शान्ति र बौद्ध भिक्षुहरूको अष्टमङ्गल पाठबीच बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिए। यो केवल एउटा पदको शपथ थिएन, यो त परिवर्तनका लागि आतुर लाखौं नेपालीको सपनाको शपथ थियो। 36 वर्षको उमेरमा देशको बागडोर सम्हाल्दै शाह नेपालको लोकतान्त्रिक इतिहासकै सबैभन्दा कम उमेरको निर्वाचित प्रधानमन्त्री बनेका छन्। शपथमा सुरुदेखि अन्त्यसम्म के के भयो अब हेरौँ। ठिक 12 बजेर 34 मिनटको शुभ साइत थियो। त्यसमा पनि 1, 2, 3, 4 को ज्योतिषीय र सङ्ख्यात्मक संयोग। बालेन शाह झन्डै 12 बज्नुभन्दा 5 मिनट अघि शीतल निवास पुगे। जति बेलासम्म राज्यका पदाधिकारी, राजनैतिक, विभिन्न देशका कूटनीतिक र प्रशासनिक व्यक्तिहरू सहभागी भइसकेका थिए। त्यसको केही समयमै राष्ट्रपति रामचन्द्र पौडेल सहित उपराष्ट्रपति, प्रधान न्यायाधीश र राष्ट्रिय सभाका अध्यक्ष मञ्चमा देखिए। त्यसपछि औपचारिक रूपमै शपथ सुरु भयो। सातवटा शङ्ख ध्वनिबाट शङ्खनाद गुन्जियो। 108 हिन्दू बटुकहरूले स्वस्ति शान्ति वाचन गरे। लगत्तै 108 बौद्ध भिक्षु र लामाहरूले अष्टमङ्गल पाठ गर्दा शीतल निवास नै पुरा आध्यात्मिक बन्यो। झन्डै 12:34 पर्ने गरी 12:32 बजेको समयमा शपथ खुवाउन सुरु भयो। राष्ट्रपति रामचन्द्र पौडेलले रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई पद तथा गोपनीयताको शपथ खुवाए।
म बालेन्द्र शाह, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ गर्नेछु।
सहभागीहरूबाट तालीको गडगडाहट र बालेन बालेन भन्दै उत्साहपूर्ण स्वरहरू मच्चिए। निवर्तमान प्रधानमन्त्री तथा नागरिक सरकारकी प्रधानमन्त्री सुशीला कार्की र नवनियुक्त प्रधानमन्त्री बालेन शाहबीच कुर्सी साटासाट भयो। सबैभन्दा रोचक त बालेनलाई बधाई दिँदै निवर्तमान प्रधानमन्त्री कार्कीले नमस्कार गरिन्। बालेनले सम्मानपूर्वक अङ्गालो हाले। नेपाली संसदीय इतिहासमा सत्ता सुम्पिँदै गर्दा र सत्ता सम्हाल्दै गर्दा यसरी खुलेर सद्भाव साटासाट गरिएको यो पहिलो दृश्य हो, किनकि सत्ता हस्तान्तरण प्राय चिसो र औपचारिक मात्रै हुने गर्छ। हार र जितको मनोविज्ञानले नेताहरू बीचको दूरी प्रष्ट देखिन्छ, तर 36 वर्षीय युवालाई सत्ता सुम्पिँदा यो अङ्गालोमा मातृत्व भाव समेत झल्किन्थ्यो। लगत्तै प्रधानमन्त्री बालेन शाहलाई देशकै सर्वोच्च कार्यकारी बनेकोमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधान न्यायाधीशले बधाई दिए। बालेनले छोरीलाई काखमा लिएर आफ्नो परिवारसँग फोटो सेसन गरे। दर्शक दीर्घामा सहभागीहरू अधिकांश उत्साहित देखिन्थे। त्यही भिडमा थिए रवि लामिछाने। बालेनभन्दा सिधा केही कदम अगाडि बसेका उनको अनुहारमा मन्द मुस्कान थियो। सम्भवतः दर्शक दीर्घामा बसेर आफूले रोपेको बिउ हराभरा भएर फलेको फुलेको हेर्न जति मजा अरू केही थिएन। यो हेर्न पनि सामान्य पुरुषको साहसले पुग्दैन, हात्तीको छाती र गैडाको मुटु चाहिन्छ।
पार्टी बनाएको 5 महिनामै 21 सिट र 3 वर्षमै 182 सिट सहितको शक्ति बनाएर पनि सत्ताको नेतृत्व रविले बालेनसँग एकता गर्नकै लागि त्याग गरेका थिए। रवि र बालेनको संयोजन मिलेकै कारण रासोपा पहिलो शक्ति बनेर आज एकल सरकारको नेतृत्व गर्ने ठाउँमा छ। रविले राजनीतिमा कमाई मात्र हुने आफ्नो बाचा पुरा गरे। मुद्दाको झमेला नभएको भए सम्भवतः अहिले रवि सरकारमा हुन्थे।
तपाईँ यहाँ देख्दै हुनुहुन्छ रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह।
बालेन शाहको शपथ सकिए लगत्तै उनको मन्त्री परिषदमा सहभागी 14 मन्त्रीले समेत एकैपटक शपथ लिएका छन्, जसमा छन् अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, गृहमन्त्री सुदन गुरुङ, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री सुनिल लम्साल, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, पर्यटन मन्त्री खड्ग पौडेल, शिक्षा प्रविधि तथा खेलकुद मन्त्री सस्मित पोखरेल, स्वास्थ्य तथा खानेपानी मन्त्री निशा मेहता, सञ्चार मन्त्री विक्रम तिमल्सिना, सामान्य प्रशासन र भूमि व्यवस्था तथा सहकारी मन्त्री प्रतिभा रावल, कानुन मन्त्री सोभिता गौतम, कृषि र वन मन्त्री गीता चौधरी, श्रम मन्त्री दीपक शाह, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादी। उनीहरू सबैले राष्ट्रपतिबाट शपथ खाए।
कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु।
प्रधानमन्त्री बालेन शाहले रक्षा र उद्योग मन्त्री आफैसँग राखेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अमरेश सिंहलाई बनाउने कुरा थियो, तर अन्तिममा अमरेशले असन्तुष्टि जनाएर आउट भएको सार्वजनिक भएको छ। 14 मन्त्रीमा रासोपाका स्थापनाकालीन व्यक्तिहरू 5 जना मात्र बनेका छन्। त्यसमध्ये पनि रविसँग निकै निकट 2 जना मात्रै मन्त्री बनेका छन्। रवि लामिछाने गृहमन्त्री डिपी अर्याललाई बनाउन चाहन्थे, तर जेन्जी विद्रोहबाट आएका सुदन गुरुङले अन्तिमसम्म नछोडेपछि र बालेन शाहले समेत डिपीलाई नचाहेपछि सुदन नै गृहमन्त्री बनेका छन्। डिपीलाई सभामुख बनाउने तयारी देखिन्छ, किनकि यसअघि नै बालेनले सरकार आफूले चाहे जस्तो चलाउने र पार्टी र संसद तपाईँ चलाउनुहोस् भन्दै अडान रविसँग लिएका थिए। जेन्जी सरकारमा मन्त्री भएर पनि बीचमै चुनाव लड्न गएका महावीर पुन, जगदीश खरेल र बब्लु गुप्ता पनि तिनैजना मन्त्री बन्न पाएनन्। प्रधानमन्त्री र मन्त्रीको शपथपछि राज्यका पदाधिकारी र पूर्व प्रधानमन्त्री र कूटनैतिक नियोगका व्यक्तिहरूले बालेनलाई बधाई दिए। बालेनको शपथमा 4 पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र झलनाथ खनाल सहभागी भएका थिए। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी पनि सहभागी थिए, तर नेकपा एमालेको अध्यक्ष समेत रहेका जेन्जी अपदस्थ प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएनन्। मनमा जेसुकै चले पनि बालेन प्रधानमन्त्री बन्दा प्रचण्ड प्रसन्न मुद्रामा देखिए। बाबुराम भट्टराई र माधव कुमार नेपाल पनि खास दुखी भएको देखिएन। प्रदेशका मुख्यमन्त्री र जेन्जी सरकारका मन्त्रीहरूले समेत बालेनलाई बधाई दिए। बालेन प्रधानमन्त्री बनेपछि केही कीर्तिमानी समेत कायम भएका छन्। मुलुकमा बहुदलीय शासन प्रणाली स्थापना भएपछि जन्मिएका बालेन प्रधानमन्त्री हुने पहिलो व्यक्ति बने, जबकि अहिलेसम्म देशले राणा शासनकै बेला जन्मिएका व्यक्तिलाई प्रधानमन्त्री मान्दै आएको थियो। जेन्जी विद्रोह नभएको भए 80 पुग्दै गरेका देउबा प्रधानमन्त्री हुने लाइनमा थिए। लोकतान्त्रिक संसदीय अभ्यासको सबैभन्दा कान्छो प्रधानमन्त्री बने। देशको तेस्रो कम उमेरको प्रधानमन्त्री बने। रासोपा पार्टीको पहिलो प्रधानमन्त्री बने। मधेसी मुलुककै पहिलो प्रधानमन्त्री बने। राजनीतिमा आएको सबैभन्दा छोटो समयमै प्रधानमन्त्री बने। विश्वमा अहिले बहाल रहेका मध्ये सबैभन्दा कान्छो प्रधानमन्त्री बने। मेयरबाट एकैपटक प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति बने। आफ्ना लागि सार्वजनिक रूपमा एक भोट नमागी प्रधानमन्त्री बने। पूर्व प्रधानमन्त्रीलाई सर्वाधिक मतले हराएर प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति बने।